धनगढीमा सूचना प्रविधि तथा रोबोटिक्स सम्मेलन हुने भएको छ। धनगढीको रिसर्च एन्ड इनोभेसन सेन्टरले सूचना प्रविधि तथा रोबोटिक्स सम्मेलन हुने भएको हो। कार्यक्रम गर्न प्रदेश युवा परिषदले आर्थिक सहयोग गर्ने आयोजकले जनाएको छ। आइतबार धनगढीमा पत्रकार सम्मेलन गर्दै आयोजकले कार्यक्रमबारे जानकारी दिएको हो। पत्रकार सम्मेलनमा युवा परिषदका उपाध्यक्ष गजेन्द्र साउद, रोबोटिक्स अभियानकर्ता बंशीराम चौधरी र त्रिलोक पाण्डे लगायतको उपस्थिति रहेको थियो। माघ 14 र 15 गते धनगढीको रिद्धिसिद्धि पार्टी प्यालेसमा सम्मेलन हुने आयोजक रिसर्च एन्ड इनोभेसन सेन्टरका अध्यक्ष दिपेन्द्र जोशीले बताए। उनले युवा परिषदले सम्मेलनका लागि 5 लाख उपलब्ध गराउने बताए। कक्षा 3 देखि 12 सम्मका विद्यार्थी सहभागी हुने तथा कार्यक्रम योजना गर्न प्रादेशिक स्वास्थ्य प्रवर्धन केन्द्र, निसर्ग अस्पताल, एसपीए कलेज लगायत संस्थाको आर्थिक सहयोग रहेको रिसर्च एन्ड इनोभेसन सेन्टरका सचिव एवं प्रदर्शनीका संयोजक सुरज खड्काले बताए। युवा परिषदका उपाध्यक्ष साउदले युवाहरूले प्रदर्शनी मार्फत नवप्रवर्तनको क्षेत्रमा योगदान दिने विश्वास व्यक्त गरे। उनले युवा परिषदले युवाको क्षेत्रमा काम गर्दै आएको र यस्ता कार्यक्रममा सदैव सहकार्य गर्ने बताएका छन्।
सबैजनाले सुदर्शन टेलिभिजन हेरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।